अजय दाइसँग काठमाडौँ जाँदाखेरि फर्स्ट टाइम एसी भएको टुरिस्ट बसमा चढेको। पाके हर्कत देखाएर हो कि के हो, धन्न मलाई बस ड्राइभरले बसबाटै निकालिदिएन। All right guys, welcome to my mini vlog app. तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। बिहान बिहान उठेर रेडी भएर लाग्यो अजय दाईको घरतिर, किनभने आज अजय दाई र म काठमाडौँ जानेवाला छौँ नि त।
म छु। किन
रेडी भएर अजय दाईको घर गएको त भाउजूले खाना बनाएर रेडी पारिसक्नु भएको रहेछ।
रेडी
अनि हामी सबैजनाले एकै ठाउँमा बसेर खाना खान थाल्यौँ।
अनि तरकारी छ
तरकारीमा चाहिँ मेरो फेभरेट मासु छ। खाना आएर भ्याइसकेपछि हामीलाई चाहिँ नारायणघाट जान पर्ने हुन्छ, त्यही भएर छिटछिटो चोकतिर लाग्यो। चोकमा पुगेर भाउजूलाई भण्डारा पठाइसकेपछि चाहिँ हामी नारायणघाट पोखरा बस पार्कतिर लाग्यौँ।
चोकमा
सुरुमा त पारस बस पार्क गएको, त्यहाँ त बसै नपाउँदो रहेछ।
सुरुमा
त्यही भएर हामी छिटछिटो पोखरा बस पार्क पुगेर हेरेको त ठ्याक्क एउटा लास्ट टुरिस्ट बस कुरेर बसेको रहेछ।
त्यही त्यहाँ
अनि ठ्याक्क हामी दुईजनाको लागि लास्ट दुईटा सिट खाली रहेछ।
अनि
फर्स्ट टाइम टुरिस्ट बस चढ्न पाएको, म त मक्खे।
फर्स्ट
आज आएर बल्ल थाहा भयो कि टुरिस्ट बसमा त एसी पनि हुँदो रहेछ।
गाइज
बस चढेको के 10 मिनट भएको थियो, त्यहाँ त खाजा खान पो रोक्छ।
बस
अब हामीले त अघि भर्खरै पेटभरि मासु र भात दबाएको थियो, अनि हामीलाई भोक पनि लागेको थिएन, त्यही भएर हामी एकछिन बाहिर भिडियो बनाउँदै बस।
अब अनि
एकछिन 10 मिनट कुरेर बसिसकेपछि हाम्रो काठमाडौँको यात्रा पनि सुरु भयो।
एकछिन
टुरिस्ट बसको झ्याल त मेरो घरको ढोका जत्रै ठुलो हुँदो रहेछ, त्यही भएर बाहिरको सबै डाँडा काँडाहरू सबै सुन्दर नजाराहरू मजाले देख्न पाएँ।
टुरिस्ट त्यही
एक घन्टा जति मस्तले सुते अनि उठेर के पानी खान लाग्यो, मुगलिनको बाटो पनि आएछ, त्यही भएर पानी खाँदा त पानी नै सबै पोख्यो।
एक ठ्याक्क टुरिस्ट
टुरिस्ट बसमा मस्तको 6 घन्टाको यात्रा गरिसकेपछि हामी दाजुभाइ चाहिँ फाइनली काठमाडौँ पुग्यौँ।
काठमाडौँ
काठमाडौँमा इन्टर गरिसकेपछि हाम्रो ठ्याक्क गौतम बुद्धको दर्शन पनि भयो।
अनि
काठमाडौँमा पुग्नु ठ्याक्क पानी पनि पर्नु भयो। पानी परेको कारणले हामी छिटछिटो हतार हतार बस पार्ककै छेउछेउतिर रुम लिएर बस्यौँ।
पानी बसमा पानी
पानीबाट बच्नको लागि यही पनि ठिकै छ भनेर आजको लागि म्यानेज गरेर हामी यही रुममा बस्यौँ। रुममा पुगेर झ्याल खोलेर हेरेको त एकदमै पानी परेको रहेछ।
रुममा
अनि हामीलाई पनि एकदमै भोक लागेको थियो, बिहान भात खाएर हिँडेको, त्यसपछि केही पनि खाएको थिएन।
अनि
त्यही भएर हामीले 2 प्लेट चिकन मोमो मगाएको, कान पनि उल्टो थियो क्या हो, चिकन चाउमिन पो ल्याइदिएर।
त्यही न अब
हामीलाई त एकदमै भोक लागेको थियो, ठिक छ चल्छ भनेर गम कि गम खान थाल्यो। अरू बेला त मैले हाफ प्लेट चाउमिन पनि भ्याउन सक्थेन,
अरू
नापिस फिट्टे हन्ताकाले मुला खान नपाएको।
होइन सरी गाइज, एक प्लेट चाहिँ भ्याउन सक्थेन।
अहिले
अहिले त एकदमै भोक लागेको भएर होला एक प्लेट पनि एकदमै थोरै लाग्यो।
चाउमिन
चाउमिनले मात्र त अगाएको थिएन, हल्का फुल्का माउन्टेन ड्यू खाइदिएको बल्ल अगायो। तर जे भयो नि गाइज, आज फर्स्ट टाइम टुरिस्ट बसमा चढ्न त एकदमै मजा आयो के।
तर
तेरो बाउको टुरिस्ट बस मुला फिट्टे, टुरिस्ट भन्न टुरिस्ट।
ए
तपाईँहरूलाई आजको मिनी भ्लग कस्तो लाग्यो साथीहरू? अब यस्तो बवाल बवाल मिनी भ्लगहरू आउनेवाला छ, स्टे ट्युन है त। लाइक सेयर फलो पनि गरिदिनु होला।
लाइक सेयर फलो पनि गरिदिनु होला।
आजको लागि यति नै, तपाईँहरूलाई अर्को मिनी भ्लगमा।
आजको लागि यति नै, तपाईँहरूलाई भेट्छु म अर्को मिनी भ्लगमा। Bye bye.